ल, अब यसलाई एउटा नोट लेखेर हामीले यसलाई रिक्यालकुलेट गर्नुपर्छ। यो क्यालकुलेट क्यान्सल भयो र यो क्यान्सल हुनको लागि पहिला हामीले एउटा नोट लेख्छौँ। के भन्छौँ त? Here balance after depreciation is rupees 1875। Balance after depreciation कति छ? 1875 छ। त्यसैले यसलाई के भन्यो? Which is less than 2000। यो 1875 2000 भन्दा कम हो। So according to Income Tax Act 2058, the whole amount of depreciation base value, that is 2500, should be treated as allowable depreciation, अथवा यसलाई के पनि भन्न सक्छौँ, अर चार्ज 100% डेप्रिसिएसन भन्दा पनि भयो। भनेपछि अब के हुने भयो? यो नोट लेखिसकेपछि यो नोटले भनेअनुसार हामीले रिक्यालकुलेट गर्छौँ र रिक्यालकुलेट गर्दा अब यो बेस भ्यालुसम्म त 2500 नै हो, त्यसलाई 2500 नै भन्छौँ। अब डेप्रिसिएसनको रेटको ठाउँमा कति राख्छौँ? 100% राख्छौँ, 100%। र 100% लगाउँदा अलाउबल डेप्रिसिएसन कति हुन्छ ल भन? 2500को 100% कति हुन्छ? 2500 नै हुन्छ। फुल सबै लगाउने भनेको छौँ नि त, 2500 नै हुन्छ। र क्लोजिङ डब्लुडिबी कति हुन्छ? जेरो हुन्छ, निल अथवा त्यसलाई जेरो भन्छौँ। अब यतापट्टिको क्यालकुलेसन के भयो? यतापट्टिको यो क्यालकुलेसन क्यान्सल भएर यतापट्टिको क्यालकुलेसन चाहिँ हाम्रो फाइनल एन्सर भयो। अब यो क्यालकुलेसनलाई यो नोटले अटोमेटिक क्यान्सल गर्यो। तल नोट पनि लेखेकै छौँ र यहाँ यसरी निकालेर देखाइदिएपछि हाम्रो एन्सर चाहिँ कति हो त? अब अलाउबल डेप्रिसिएसन 2500 हो, क्लोजिङ डब्लुडिबी जेरो हो। यसरी यहीँ साइडमा यसरी निकालिदिनु भयो, अथवा यसलाई यसरी तल नै देखाए पनि हुन्छ है, साइडमा ननिकालिकन तल allowable depreciation equal to depreciation base value equal to 2500 र क्लोजिङ डब्लुडिबी इक्वल टु 2500 माइनस 2500 निल अथवा जेरो भनेर यसरी नै तल देखाइदिए पनि हुन्छ, अथवा यसरी माथि नै एउटा यसरी कोलम थपेर साइडमा देखाए पनि हुन्छ है। जसरी गर्दा आफूलाई सजिलो लाग्छ त्यसरी नै गर्दा हुन्छ। त्यो नोटले भन्न खोजेको कुरा यही हो। भनेपछि क्वेसनहरू गर्दै जाँदा यो कुरा ख्याल गर्नु पर्यो बिचमा। फेरि यो अब सजिलो हिसाब लागेर आवेशमा आएर हतारिएर गर्ने बानी हुन्छ कसैको, ए यो त एकदम सजिलो च्याप्टर सजिलो क्वेसन रहेछ भनेर फटाफट गर्दा 18 यो 2000 भन्दा कम आएको ख्यालै नभएर फेरि त्यो कुरा छुट्ला। त्यही भएर क्लोजिङ डब्लुडिबीमा पुग्दा चाहिँ टक्क रोकेर हेर्ने जहिले पनि, कतै 2000 भन्दा कम त आएको छैन भनेर हेर्ने, अनि मात्र त्यसलाई कन्टिन्यू गर्ने है। 2000 भन्दा कम आएको छ भने त्यसलाई टक्क के गर्ने, नोट लेखेर अब तलपट्टि छुट्टै त्यसको निकालेर देखाइदिने। जस्तो हामीले अब दुईवटा ब्लकको क्वेसन गरिरहेको छौँ, एउटा ब्लकमा 2000 भन्दा कम आयो, एउटामा बढी नै छ भने के गर्ने, त्यो कम आएकोलाई चाहिँ नोटबाट छुट्टै तल देखाउने र बढी 2000 भन्दा बढी भएकोलाई त्यहीँ माथि टेबलमै कन्टिन्यू गर्दै जाने क्लोजिङ डब्लुडिबी, त्यसपछि फेरि हामीले ओपनिङ डब्लुडिबी फर नेक्स्ट इयरसम्म जान सक्छौँ नि त। अब यो यसको त अब ओपनिङ डब्लुडिबी पनि निलै हुने हो, closing WDB at year end पनि निल हो। यदि opening WDB for next year सोधे पनि त्यो पनि निल नै हुने हो, जिरो नै हुने हो। र यो गर्नुको कारण चाहिँ के हो त, किन यस्तो गर्यो इन्कम ट्याक्स एक्टले भन्ने कुरा पनि आउला। किन गर्यो त भन्दा हिसाब गर्दै जाँदा यदि हामीले यस्तो नगर्ने हो भने यो एमाउन्ट त हरेक वर्ष कम हुँदै जान्छ, डेप्रिसिएसन घट्दै निकाल्दै गएको छ नि त। र कम हुँदै जाँदा एउटा अवस्था यस्तो पनि आउला कि ओपनिङ डब्लुडिबी कति भन्दा जम्मा 50 रुपियाँ, अनि डेप्रिसिएसन कति भन्दा 50को 5% 2.5 रुपियाँ, अनि अर्को वर्ष कति भन्दा 1 रुपियाँ डेप्रिसिएसन, अनि 70 पैसा 80 पैसा डेप्रिसिएसन भन्दै झन्झट हुन्छ क्या। त्यस्तो गर्दा एमाउन्ट कम कम हुँदै गएपछि के हुन्छ, डेप्रिसिएसनको एमाउन्ट सानो सानो निस्किन्छ। त्यो सानो डेप्रिसिएसनको लागि पनि हिसाब गर्नु पर्यो, 2 रुपियाँ 3 रुपियाँ निस्किन्छ, हिसाब गर्न पनि झन्झट। त्यस्तो झन्झट नहोस् भनेर यहाँबाट क्लियर गरिदियो क्या। अर्को वर्ष अब यो हेर्नु पर्यो त ब्लक बी, ब्लक बी अर्को वर्ष यो हेर्नै परेन नि त, किनभने यो जिरो भइसक्यो। जिरो भएपछि अर्को वर्ष यसको क्यालकुलेसन गर्नु परेन। यसरी झन्झट नहोस्, सानो सानो एमाउन्ट निस्केर त्यसलाई पछि गएर झन्झट नहोस् भनेर पहिल्यै यसलाई के गर्यो, क्लियर गरिदियो यसलाई, त्यस्तो गरिदिएको है। ल, यो नोट पनि बुझ्नुभयो, बुझ्यो नि यो नोट। अब यो नोट पनि भइसकेपछि अर्को एउटा नोट छ। अब त्यसको चाहिँ क्वेसन चाहिँ छैन बुकमा, छुट्टै एउटा नोट छ, एउटा दुईटा नोट छ, त्यो नोट चाहिँ म देखाउँछु। त्यसको छुट्टै क्वेसन चाहिँ त्यस्तो भेटिया छैन बुकमा पनि, अरू बुकहरूमा छ भने म हेरेर गरिदिउँला। 5 नम्बरको नोटमा के छ भने a person generating energy power for own business purpose may claim to deduct 50% of the capitalized amount of the assets used to generate such power भनेको छ। जस्तो कुनै व्यक्तिले आफ्नो बिजनेस गरेको छ र उसले आफ्नो अफिसको लागि, आफ्नो कम्पनीको लागि चाहिने इनर्जी पावर, इलेक्ट्रिसिटी पावर चाहिँ आफैले जेनेरेट गर्ने व्यवस्था गरेको छ केहीबाट, भनेको अब सोलरबाट अथवा हावाबाट अथवा अरू कुनै माध्यमबाट अथवा आफ्नै अफिसभित्रै कुनै त्यो इलेक्ट्रिक जेनेरेट हुने कुनै सिस्टम बनाएर उसले त्यस्तो गर्यो, खर्च गरेर गर्यो, पैसा खर्च गरेर मेसिन सेसिन के के ल्याएर गर्यो भने, त्यस्तो गरेको छ भने त्यो खर्चको 50% चाहिँ के गर्न पाइन्छ त? डेप्रिसिएसनको रूपमा डिडक्ट गर्न पाइन्छ। 50% डेप्रिसिएसनको रेट लगाउन पाइयो क्या पहिलो वर्ष। त्यसै गरी 6 नम्बरले के भनेको छ? 6 नम्बरले चाहिँ a person who use fiscal printer and cash machine भनेको जस्तो प्रिन्टरबाट चाहिँ जुन एउटा बिलिङ सिस्टम छ नि, प्रिन्टरबाट निस्किने बिलिङ सिस्टम, त्यो प्रिन्ट भएर आफै निस्किन्छ नि, त्यस्तो बिलिङ सिस्टम युज गरेको छ अथवा क्यास काउन्ट गर्ने मेसिन हुन्छ नि, क्यास काउन्ट गर्ने मेसिन, क्यास मेसिन युज गरेको छ, बिलहरू निकाल्नको लागि मेसिन युज गरेको छ भने उसले पनि के गर्न पाउँछ त भन्दा may claim to deduct in a lump sum whole amount incurred for such machine as depreciation allowance in the same year। त्यो उसले पनि के गर्न पाउँछ? होल एमाउन्ट भनेको 100% भन्न खोजेको, यहाँ पनि 100% डेप्रिसिएसन रेट उसले पनि लगाउनु पाउँछ त्यो प्रिन्टर र त्यो मेसिनको मात्रै है। जुन बिलिङ गर्ने प्रिन्टर र क्यास काउन्ट गर्ने मेसिनको चाहिँ 100% डेप्रिसिएसन पहिलो वर्ष नै लगाउनु पाइयो। पहिलो वर्ष नै 100% लगाएपछि अब अर्को वर्षदेखि लगाउनु त परेन, सबै सकिन्छ। यसको लागि अब छुट्टै त्यस्तो क्वेसनहरूमा चाहिँ दिएको छैन यो कुरा चाहिँ, यो नोट पनि, नोट चाहिँ याद गरिराख्ने है त। ल, यति भएपछि लगभग नोटहरू सकिएको छ। अब बुकमा रहेको क्वेसनहरूमा हेर्दै जाउँ, कुनमा चाहिँ कन्फ्युजन हुन्छ त्यसलाई म गराइदिन्छु। पहिला तिमीहरूले चाहिँ सर क्वेसन बुकमा रहेको क्वेसन जति पहिला भ्याउनु पऱ्यो हेरेर है त। हेर्ने, अब सबैलाई गर्दै जाने। अब सेम सेम क्वेसन छ भने सबै गर्नै पर्छ भन्ने पनि छैन। कतिपय क्वेसनहरू डिटो सेम सेम खालको छ भने त अब हेरे मात्रै नि पुग्यो। ल, जस्तो अब यिनीहरू क्वेसनहरूमा पहिला त क्वेसन हेर्ने बित्तिकै कम्पनी चाहिँ हेर्नु पर्यो, स्पेसल इन्टिटी हो होइन त्यो कुरा विचार गर्नु पर्यो सुरुमै। ल, यिनीहरू क्वेसनहरू लगभग लगभग सेम सेम नै छ। अब यो लास्टतिरको यो 11 भनेपछि 11, यो 16 र 17 नम्बर होला सायद, यो 11 12 भनेको चाहिँ यो 16 नम्बर र 17 नम्बरमा चाहिँ एउटा एउटा नयाँ कुरा छ है। र 16 नम्बरको एउटा सानो नयाँ कुरा छ, म त्यो कुरालाई बताइदिइहाल्छु। 16 नम्बरमा के नयाँ कुरा छ त भन्दा यो क्वेसन चाहिँ कम्प्युटर ग्रुप भनेको छ। कम्प्युटर ग्रुप भनेको के हो त? ब्लक बी हो, ब्लक बीको क्वेसन हो यो। र यसमा ओपनिङ डेप्रिसिएसन बेस भ्यालु 11,70,000 दियो र 11,70,000बाट त्यसपछि अर्को एउटा यहाँ नयाँ कुरा चाहिँ यसमा के दिएको छ त भन्दा to be capitalize value of previous year which are not included in above opening WDB भनेको छ। जस्तो यो ओपनिङ डब्लुडिबी कहाँबाट आउँछ? ओपनिङ डब्लुडिबी भनेको के हो त भन्दा हामीले पनि हिसाब गर्दै जाँदा लास्टमा के गर्ने गरेका छौँ? Opening WDB for next year भन्ने गरेका छौँ नि। लास्टमा opening WDB for next year भन्ने गरेका छौँ नि। त्यो के हो त? त्यो अर्को वर्ष हिसाब गर्ने मान्छेलाई रेडी बनाएर राख्ने हो नि त। अर्को वर्ष जसले हिसाब गर्छ त्यसले के गर्छ? हामीले निकालेको लास्टको ओपनिङ डब्लुडिबी फर नेक्स्ट इयरलाई टपमा लगेर ओपनिङ डब्लुडिबी भनेर लेख्छ। त्यस्तै हामीलाई पनि यो ओपनिङ डब्लुडिबी अघिल्लो वर्ष कसैले निकालेर दिएको हो, तर त्यो निकाल्ने मान्छेले के गरेछ त भन्दा एउटा सानो गल्ती गरेछ, एउटा कुरा बिर्सेछ, राख्न छुटाएछ। जस्तो हामीले ओपनिङ डब्लुडिबी निकाल्दा के गर्छ? क्लोजिङ डब्लुडिबीमा एड के के गर्ने गरेका छौँ? क्लोजिङ डब्लुडिबीमा एड अनएब्जर्ब पोर्सन र क्यापिटलाइज भ्यालु अफ रिपेयर राख्ने गरेका छौँ नि। हो, उसले त्यो क्यापिटलाइज भ्यालु अफ रिपेयर राख्न एउटा छुटाएछ। रिपेयर एन्ड इम्प्रुभमेन्टको के त? टु बी क्यापिटलाइज भ्यालु लेखेको छ यहाँ, क्यापिटलाइज भ्यालु रिपेयरको राख्न छुटाएको रहेछ। र अर्को एउटा रिसर्च एन्ड डेभलपमेन्ट आरएनडी कस्टको पनि छुटाएको छ। तर आरएनडी कस्टमा मैले सुरुमै फर्मेट बनाउँदा एउटा नोट के भनेको थिएँ भने आरएनडी कस्टको कुरा ब्लक डीको क्वेसनमा मात्रै लागू हुन्छ, अरू कुनै पनि ब्लकमा त्यो युज हुँदैन।
पिसिसी र आरएनडी कस्ट भन्ने कुरा ब्लक डीमा मात्रै लागू हुन्छ र यो ब्लक डी क्वेसन हो त। कम्प्युटर ग्रुप भनेको छ सुरुमै माथि, यो ब्लक बी हो। ब्लक बी भएको हुनाले रिसर्च डेभलपमेन्ट कस्टको कुरा चाहिँ यो क्वेसनमा आउँदैन, त्यसलाई हटाइदिने। अब बाँकी रह्यो रिपेयरको कुरा। त्यो क्यापिटलाइज भ्यालु अफ रिपेयरलाई के गर्नु पर्यो? यो ओपनिङ डब्लुडिबीमा एड गरेर बल्ल त्यो वास्तविक ओपनिङ डब्लुडिबी बनाउनु पर्यो। यो 11,70,000 एउटा कम्प्लिट खालको ओपनिङ डब्लुडिबी होइन, त्यसमा मिसिङ भएको छ एउटा, त्यसलाई अनएडजस्टेड ओपनिङ डब्लुडिबी भन्न सक्छौँ। के मिसिङ भएको छ त्यसमा? क्यापिटलाइज भ्यालु अफ रिपेयर पहिलो वर्ष जुन राख्नु पर्थ्यो त्यो राख्नुपर्ने जसले निकालेको हो उसले राख्न छुटाएको रहेछ। अब उसले छुटाएको कुरा हामीले के गरिदिन्छौँ? हामीले जोडेर मिलाइदिन्छौँ। त्यसैले त्यो 11,70,000मा त्यो 30,000 जोडेर त्यसलाई ओपनिङ डब्लुडिबी बनाउने, त्यति एउटा नयाँ कुरा हो। र त्यसपछि अब यो तलको एडिसनलाई एब्जर्ब एडिसन भनेर राख्छौँ। अनि फेरि यो बुक भ्यालु 30,000लाई सोल्ड फर 20,000 भनेको छ, डिस्पोजल कति हुन्छ ल भन त यसमा? यसमा डिस्पोजल ड्युरिङ इयरमा कति राख्ने? बुक भ्यालु 30,000 वा सोल्ड फर 20,000 भन्यो, ल भन डिस्पोजलमा कति राख्ने? बोल है बोल। हिजो मैले डिटेलमा त्यत्रो सिकाएको हो नि, बुक भ्यालुको कुरा सोल्ड भ्यालुको कुराहरू सिकाएको हो नि त हिजोको नोटमा। डिस्पोजल भनेर कति राख्ने? ल हेर है, निदाए स्टुडेन्टहरू फेरि निदाए। अब रिकेश तिमी निदाइसक्या हो?
छैन सर।
ए ल भन, कुन चाहिँ राख्ने सेल्स डिस्पोजल भनेर? 30,000 राख्ने कि 20,000 राख्ने कि त्यो घटाएर 10,000 राख्ने कि जोडेर 50,000 राख्ने कि के गर्ने हो? डिस्पोजलमा कति राख्ने हो?
सर त्यही सेल्स भ्यालु नै राख्नुपर्छ जस्तो छ।
कति राख्ने रे?
सर 20,000 राख्ने।
भेरी गुड, 20,000। त्यो सोल्ड भ्यालु 20,000 हो, बुक भ्यालु 30,000 हो। हामीले के भनेका छौँ, यदि क्वेसनमा सेल्स भ्यालु र बुक भ्यालु दुइटै दिएको छ भने बुक भ्यालुलाई इग्नोर गरेर सेल्स भ्यालुलाई नै डिस्पोजलमा राख्नुपर्छ भनेर नोट लेखेको छौँ हिजो। ल अब त्यही अनुसार अनि यो तल दिएको एक्चुअल रिपेयरको चाहिँ फेरि लास्टमा वर्किङ नोट गरेर allowable repair, capitalise value of repair निकालेर फेरि हामीले लास्टमा राख्नु पर्यो। त्यो छुट्टै हामीले राख्ने, फेरि वर्किङ नोटको तलको छुट्टै भयो। त्यो माथि दिएको रिपेयर चाहिँ के त, लास्ट इयरकै क्यापिटलाइज भ्यालुको रिपेयर हो। त्यो वर्किङ नोट गरेर क्यापिटलाइज भ्यालु पनि निकालिसकेको हो 30,000, राख्न मात्रै छुटाएको हो अरे के, सायद राख्न बिर्स्यो होला उसले, उसले बिर्सेको कुरा हामीले गरिदिनु पर्यो, त्यति मात्रै हो है, त्यति मात्रै कुरा हो। हेर त एकचोटि म यसलाई सर तिमीहरूलाई देखाइदिन्छु, तपाईँ यो क्वेसन ट्राई गर है त। जस्तो के भन्ने त भन्दा फर्स्टमा दिएको ओपनिङ डब्लुडिबीलाई अनएडजस्टेड भनेर लेख, किनभने त्यसमा मिसिङ भएको छ, र त्यसमा एड गरिदेऊ capitalise value of repair of previous year भनेर, यसमा not included in opening WDB भनेर त्यसलाई 30,000लाई एड गरेर बल्ल ओपनिङ डब्लुडिबी भन त्यसलाई। त्यसपछिको प्रोसेस पहिलाको जस्तै हो, एब्जर्ब एडिसन राख्ने, डिस्पोजल राख्ने, अनि डेप्रिसिएसनहरू रेटहरू लगाउने। र यो क्वेसन स्पेसल इन्टिटीवाला क्वेसन पनि हो है, त्यो कुरा पनि माथि विचार गर। म्यानुफ्याक्चरिङ इन्डस्ट्री भनेको छ, म्यानुफ्याक्चरिङ इन्डस्ट्री भनेपछि के भयो, स्पेसल इन्टिटी भयो। स्पेसल इन्टिटी भएपछि यो एडिसनल 1/3 जोड्न पनि सम्झिनु पर्यो है। नर्मल डेप्रिसिएसन भनेर एडिसनल 1/3 थपेर अलाउबल डेप्रिसिएसन गर्नु पर्यो। त्यसपछि अनएब्जर्ब पोर्सनलाई तल राख्नु पर्यो र यो रिपेयरको क्वेसनले दिएको रिपेयरलाई एक्चुअल रिपेयर भनेर त्यो 90,000लाई वर्किङ नोट गरेर क्यापिटलाइज भ्यालु अफ रिपेयर पनि क्यालकुलेसन गर्नु पर्यो। र क्यापिटलाइज भ्यालु अफ रिपेयर अब निल नै आयो भने पनि त्यही निललाई भए पनि राखेर ओपनिङ डब्लुडिबी फर नेक्स्ट इयरसम्म निकाल्नु पर्यो। ल अब यो च्याप्टरको तिमीहरूले ट्राई गर्ने, पहिला त बुकको सबै क्वेसन भ्याउ, त्यसपछि अस्मिता पब्लिकेसनको बुक भ्याइसकेपछि तिमीहरूसँग अरू पब्लिकेसनको छ भने जस्तो केइसी, एडभान्स सरस्वती, कृति, यो तिनवटा पब्लिकेसनको बुकहरू पनि अहिले मार्केटमा आएको छ। त्यो बुकमा पनि केही नयाँ क्वेसन, नयाँ टाइपको क्वेसन देख्यो भने लिएर आऊ। अब सेम क्वेसन चाहिँ ल्याउनु पर्दैन, सेम क्वेसन हो भने त किन छलफल गर्नु पर्यो र। यो अस्मिता पब्लिकेसनको बुकमा भए भन्दा अलिक गाह्रो, अलिक छुट्टै क्वेसन लाग्यो त्यस्तो भने लिएर आऊ। अब अरू ओल्ड is gold model क्वेसनहरू त आइसकेको छैन, अरू अरू ओल्ड is गोल्डहरूमा केही क्वेसनहरू भेट्यो भने पनि लिएर आऊ। यसलाई फाइनल एकचोटि छलफल गरौँला र त्यसपछि होइन अब यो च्याप्टर गर्न सक्ने भयौँ भन्ने सबैले भयो भने त्यसपछि हामी अरू च्याप्टरमा जानुपर्छ, किनभने यो एउटा सबैभन्दा सजिलो च्याप्टर नै हो। यसमा धेरै दिन भुल्ने भन्दा पनि अब हामीले लङ च्याप्टर सुरुवात गर्छौँ है। च्याप्टर 6 इन्कम फ्रम बिजनेस भन्ने छ, त्यसमा प्रोफेसन र बिजनेस भन्ने टपिक आउँछ र त्यसबाट तिमीहरूलाई एक्जाममा लगभग न्युमेरिकलको कुरा गर्ने हो भने 45 देखि 50 मार्क्स चाहिँ एउटै च्याप्टरबाट आउँछ। 100 मार्क्समा 50 मार्क्स त एउटै च्याप्टरबाट आउँछ हेर ट्याक्समा त, त्यस्तो हो। ल आजको लागि चाहिँ यति नै गर्छौँ।
च्याप्टर 6बाट मात्रै 50 मार्क्स।
यो च्याप्टरको कम्प्लिट नोटको यो पिडिएफहरू पनि म तिमीहरूलाई रेडी बनाएर यसलाई मिलाएर भोलिसम्ममा ग्रुपमा अपलोड पनि गरिदिन्छु। अब तिमीहरूले साथी साथीमा पनि सेयरहरू गर, क्वेसनहरू एन्सरहरू एउटाले गरेको अर्कोले, अर्कोले गरेको अर्कोले, त्यही ग्रुपमै पनि सेयर गर्न पनि सक्छौ अथवा डाइरेक्ट मेसेजबाट पनि सेयर गर्न सक्छौ है। साथी साथी यसो मिलेर छलफल गरेर पनि पढ्नु पर्यो र क्लासमा अलिकति एक्टिभ पार्टिसिपेट हुनु पर्यो। यसरी त के अर्थ भयो त? रिकेश त अलिअलि बोलेको छ एकजना, अरू त सबै निदाएकै छन्। क्लासमा बस्ने निदाउने त्यो त के जोइन गरेको के अर्थ भयो त? सोधेको कुराहरू यसो एन्सर दिने, यस्तो हो सर भन्ने बोल्ने, कि कलेजमा सरले बोल्ने बित्तिकै पिट्नुहुन्थ्यो त्यही भएर डर लाग्यो कि है? बोल्ने बित्तिकै झ्याप्पै आएर पड्काइदिइहाल्ने गर्नुभएको थियो कि क्लासमा, त्यही भएर पनि सातो गएको हुनसक्छ है कतिपयको। ल ओके, आजको लागि यति नै गर्छौँ। Good night.